आज हामीले के सुरु गर्छौँ त भन्दाखेरि फ्रग होइन, अब डिटेल स्टडी अफ एनिमल्स भन्दैछ के अरे, त्यसमा हामीले फ्रग सुरु गर्छौँ। अब फ्रग पनि कुनमा पर्छ त? एम्फिबियामा पर्छ। पहिला एम्फिबियाको कुरा गरौँ अलिकति र त्यसपछि हामी फ्रगमा जाउँला। यो भिडियो चाहिँ अब तिमीले त्यसपछि फ्रगको मोर्फोलोजीको कुरा गर्छौँ, हेबिटेट मोर्फोलोजी, त्यसपछि फ्रगको हरेक सिस्टमको हामीले कुरा गर्छौँ। यो चाहिँ अब बोथ प्लस टूको स्टुडेन्ट्सलाई प्लस मेडिकल इन्ट्रान्स पनि तिमीले प्रिपेयर गर्दैछौ भने त्यसको लागि पनि it might be helpful, so be connected है त। र अब हामीले सुरु गरौँ। अब फ्रग भन्ने बित्तिकै अब हामीले कमन नेमले त हामीलाई चल्दैन के अरे, साइन्टिफिक नेम लेख्नै पर्यो। फ्रगको साइन्टिफिक नेम राना टिग्रिना। र यो कुन क्लासमा पर्छ त? एम्फिबिया, फाइलम कोडाटाको होइन, सब फाइलम भर्टिब्राटाको क्लास एम्फिबियामा पर्छ। र हामीलाई अब एम्फिबियाबाट मोस्टली सोध्ने क्वेसन यो क्वेसन चाहिँ सोधेर हुन्छ, एम्फिबिया is originated from. सबभन्दा सुरुमा यहाँबाट जाऊँ न हामी होइन, क्याबाट केबाट चाहिँ ओरिजिनेट भएको त भन्ने कुरा। बोनी फिस हो कि जसलाई हामीले के भन्छौँ, ओस्टियोसाइट्स भन्छौँ, ओस्टियोइक्थाइस भन्छौँ। त्यस्तै हेमिकोडाटा हो कि कार्टिलाजिनियस फिस हो कि जसलाई हामीले कोन्ड्रिक्थाइस भन्छौँ, अर साइक्लोप्स हो त। केबाट बनेको त भन्दाखेरि एम्फिबिया is originated from भनेर कसैले सोध्यो भने that is bony fish. के फिस? बोनी फिस अथवा ओस्टियोइक्थाइस। ओस्टियो भनेको के हो? बोन हो। इक्थाइस भनेको फिस हो, त्यही भएर बोनी फिसलाई हामीले ओस्टियोस्टाइट पनि भन्छौँ। त्यस्तै कन्ट्री भनेको कार्टिलाजिनियस फिस भनेको इक्थाइस भनेको फिस। सो कार्टिलाजिनियस फिसलाई के पनि भन्ने? कन्ड्रिक्थाइस पनि भन्ने। अब त्यसपछि कुरा गर्छौँ हामीले के त भन्दाखेरि केबाट बनेको छ Amphibia? Amphibia is originated from fish होइन। फिसबाट के बन्यो? फिसबाट के बन्यो? एम्फिबिया बन्यो। के बन्यो? एम्फिबिया बन्यो। र एम्फिबियाबाट के भन्छ? Reptiles. Reptiles are originated from भनेर तिमीलाई कसैले सोध्यो भने you should definitely से के त? एम्फिबिया। र रेप्टाइल्सबाट चाहिँ कि त बर्ड्स बन्छ कि त के भन्छ? म्यामल्स भन्छ। के भन्छ? कि त बर्ड्स भन्छ कि त म्यामल्स भन्छ, ठिक छ। के भन्छ अरे? कि त बर्ड्स भन्छ कि त म्यामल भन्छ। अब तिमीलाई यसमा एकदम फेमस क्वेसन के छ त भन्दाखेरि एम्फिबियासित रिलेटेड सोध्ने, एम्फिबिया र रेप्टाइल्स बिचको कनेक्टिङ लिङ्क चाहिँ के हो त होइन? दुईवटा बिचको कनेक्टिङ लिङ्क जसलाई हामीले के भन्छौँ? सेमौरिया। सेमौरिया is the के हो त? यो के हो त? सेमौरिया चाहिँ कनेक्टिङ लिङ्क हो। के को बिचमा? रेप्टाइल्स र एम्फिबियाको बिचमा के छ? कनेक्टिङ लिङ्क है। यो चाहिँ मोस्ट रिपिटेडली आस्क्ड क्वेसन हो है त। र अब तिमीलाई कसरी सोध्यो म्यामल्स are, जस्तै अब हामीले फाइलमको आधारमा त कसरी जान्छौँ त भन्दाखेरि क्लासिफिकेसनको अथवा इभोल्युसनको आधारमा fish, Amphibia, reptiles, birds, mammals भन्छौँ। र कहिले कहिले तिमीलाई सोधिन्छ म्यामल्स are originated from भनेर, त्यति बेला सोध्यो भने तिमीले बर्ड्स लाउने होइन, के हो त? रेप्टाइल्सबाट चाहिँ म्यामल्स बनेको हो, ठिक छ नि। Reptiles are originated from mammals भन्नु पऱ्यो। त्यस्तै कहिले कहिले एम्फिबियाबाट सोध्छ के त भन्दाखेरि यस्तो सोधिदिन्छ कि एज अफ एम्फिबिया, जुन चाहिँ तिमीले उता इरा एपोज पढ्दा आउनुपर्ने कुरा हो इभोल्युसनतिर। के हो त यहाँ सोधिदिन्छ एज अफ एम्फिबिया। के हो त age of Amphibia? Age of Amphibia हो कार्बोनिफेरस, ठिक छ। पिरियड अफ जे भने नि के हो त? कार्बोनिफेरस। यो इरा इपोज पढ्दा आउनुपर्ने कुरा हो। त्यस्तै अरू आइराख्ने कुरा के हो त? Age of Amphibia Carboniferous. त्यस्तै एज अफ तिमीलाई अरू पनि जानिराख, जस्तै फिसको बारेमा सोध्दैला, एज अफ फिस होला अरे, एज अफ रेप्टाइल सोध्ला अरे, यिनी बारेमा पनि जानिराख्दा केही फरक परेन। एज अफ फिस के हो त? एज अफ फिस चाहिँ डेभोनियन हो। र एज अफ रेप्टाइल्स चाहिँ के हो त? मेजोइक एरा हो है, मेजोजोइक। मेजोइक एराको तिनवटामा के त? ट्राइजाइक, जुरासिक र क्रिटासियस भनेर छ कि। ट्राइजाइकमा चाहिँ के भएको? यिनीहरूको ओरिजिन भएको। जुरासिकमा चाहिँ मोस्ट डोमिनेन्ट थिए र क्रिटासियसमा चाहिँ यिनीहरूको एक्सटिङ्क्ट भएका हुन् भन्ने कुरा हो। तिमीले कसरी बुझ्नौ त? जसरी यहाँ हामीले यो एज देखियो नि, यो ऊको आधारमा लेखेको, के को आधारमा त? यिनीहरूको डोमिनेन्सको आधारमा चाहिँ हामीले यो एजको अथवा पिरियडको कुरा चाहिँ हामीले गर्छौँ है त। र अब चाहिँ हामी यिनी कुरा चाहिँ तिमीले थाहा हुन पऱ्यो होइन। अब हामीले कुरा गर्छौँ क्लासिफिकेसन अफ रेप्टाइल्स, अब सरी एम्फिबिया। हामीले के भन्छ अब एम्फिबियालाई क्लासिफिकेसन गरौँ है त, फर्दर क्लासिफिकेसन। अब एम्फिबियालाई पनि फर्दर तिनवटा के छ त? तिनवटा सब क्लास अर अर्डरमा चाहिँ क्लासिफाई गरेको छ। ती के के हुन् त भन्दाखेरि एउटा छ के त? अपोडा। पोडा भनेको के हो? पोडा भनेर चाहिँ हामीले बेसिकली के बुझ्छौँ त? लेग्स अथवा लिम्स भन्ने कुरा बुझ्छौँ, ठिक छ, ठिक छ नि। एपेन्डेजेसहरू यिनी कुराहरू हामीले बुझ्छौँ सिम्पली कुरा गर्दा। भनेपछि अ भनेले यदि केही कुराको अगाडि अ आउँछ भने त्यसले के जनाउँछ? एब्सेन्स भनी जनाउँछ। भनेपछि लिम्ब नभएका।
होइन? लिम्ब नभएका एम्फिबियन्सहरूलाई चाहिँ हामीले केमा राख्यौँ त? अपोडामा राख्यौँ। सब क्लास अर अर्डर अपोडामा राख्यौँ। अपोडा भनेको के रहेछ त? लिम्बलेस। के रहेछ? लिम्बलेस एम्फिबियन्स रहेछ। के रहेछ त? लिम्बलेस एम्फिबियन्स रहेछ। के रहेछ? लिम्बलेस एम्फिबियन्स रहेछ अपोडा भनेको, ठिक छ। त्यस्तै यसको लागि अब इक्जाम्पल, एउटा इक्जाम्पल सम्झ्यौ। इक्जाम्पल रहेको छ इक्थायोफाइस, इक्थायोफाइस, इक्थायोफिस, ठिक छ। इक्थायोफाइस यो जसलाई हामीले के भन्छौँ? Blind worm. त्यस्तै अर्को छ के त भन्दाखेरि युरोडेला, ठिक छ। यो युरो भनेर हामीले टेल बुझिन्छ। युरोडेला भनेको के हो त भन्दाखेरि टेल्ड एम्फिबियन्सहरू, टेल भएका एम्फिबियन्सहरूलाई हामीले केमा राख्यौँ त? अर्डर टेल्ड एम्फिबियन्सहरूलाई चाहिँ केमा त? युरोडेलामा। इक्जाम्पलको लागि केही भन्न सक्छ? एउटा इक्जाम्पल सुनिरहेको इक्जाम्पल के त? सालामेन्डर, ठिक छ। र त्यस्तै अर्को छ के त? अर्को छ अनुरा। यो चाहिँ के हो त? टेललेस एम्फिबियन्सहरू हो। टेललेस एम्फिबियन्सलाई हामीले केमा राख्ने त? क्लास, सरी, सब क्लास केमा? अनुरामा। र यसको इक्जाम्पलको लागि तिमीले सम्झिन, हामीले पढिरहेकै कुरा के? राना टिग्रिना, राना टिग्रिना, जसलाई हामीले के भन्छौँ? कमन इन्डियन बुलफ्रग भन्छौँ, सिम्पली फ्रग। अर्को टोएड। यिनी कुरा चाहिँ केमा पऱ्यो? एनुरामा पऱ्यो, ठिक छ नि। यति भयो। अब हामी कुरा गर्छौँ। अब हामी यति भएपछि तिमीलाई एम्फिबियाको लागि यति भए पुग्यो कि नर्मल इन्ट्रोडक्सन। अब अलिअलि क्यारेक्टर्स तिमीलाई थाहा छ। हामीले के के कुरा गऱ्यौँ त एम्फिबियन्सको बारेमा? कहाँबाट ओरिजिनेट भयो यिनीहरू? यिनीहरू कहाँबाट ओरिजिनेट भयो त? बोनी फिसबाट। एम्फिबियन्स केबाट ओरिजिनेट भएको? बोनी फिसबाट, ठिक छ, होइन? अब फिसबाट एम्फिबियन, एम्फिबियन र रेप्टाइल्सको कनेक्टिङ लिङ्क के? सेमौरिया, ठिक छ। अब एज अफ एम्फिबिया भनेर कहिले कहिले तिमीलाई सोधिदियो भने के त भन्दा Carboniferous, age of Amphibia Carboniferous, fish Devonian र रेप्टाइल्सको मेजोजोइक एरामा हो। तिनवटा ट्रियासिक, जुरासिक र क्रिटासियसमा चाहिँ के भएको? सिरियल्ली ओरिजिन, डोमिनेन्स र एक्सटिन्सन भएको भन्ने कुरा भइहाल्यो। र अब हामी कुरा गर्छौँ के त? क्लासिफिकेसन। क्लासिफिकेसन यसलाई फेरि तिनवटा सब क्लास अरू अर्डरमा, सब क्लासलाई हामी अर्डर पनि भन्ने चलन छ। यसमा चाहिँ डिभाइड गरेको रहेछ। एउटा रहेछ अपोडा। अपोडा भनेको के त? लिम्बलेस। यदि लिम्ब छैन है त, लिम्बै नभएको एम्फिबियन्सलाई चाहिँ हामीले केमा राख्यौँ त? अपोडा अर्डरमा राख्यौँ। टेल नभएका, सरी, टेल भएकालाई हामीले केमा राख्यौँ? युरोडेलामा राख्यौँ। र टेललेसलाई चाहिँ हामीले केमा राख्यौँ? अनुरामा राख्यौँ। प्रत्येक इक्जाम्पल केमा? ब्लाइन्ड वर्म, सेलामेन्डर र फ्रग अथवा टोएड। यसरी चाहिँ चाहिन्छ, ठिक छ। यहाँ फ्रग र टोएड आइहाल्यो र फ्रग र टोएडको यहाँ एउटा डिफ्रेन्स पनि लेखिहालौँ है त। यता लेख तिमीले फ्रग, यता लेख टोएड, ठिक छ। यो फ्रग के हुन्छ त भन्दाखेरि यो टोएडमा के हुन्छ? प्यारोटिड ग्ल्यान्ड हुन्छ, प्यारोटिड ग्ल्यान्ड हुन्छ। के हुन्छ अरे? प्यारोटिड ग्ल्यान्ड प्रेजेन्ट हुन्छ, यसमा हुन्न, ठिक छ। यसमा पोइजनस ग्ल्यान्ड प्रेजेन्ट हुन्छ, फ्रगमा त्यो पोइजनस ग्ल्यान्ड प्रेजेन्ट हुन्न, होइन? यो चाहिँ के हो त? एक्टिभ एट डे टाइम हो, एक्टिभ एट डे टाइम। यो चाहिँ के हो त? एक्टिभ एट नाइट टाइम, ठिक छ। त्यस्तै यो चाहिँ के हो त? यसको यो चाहिँ के हो? यो अलिकति स्लिम हुन्छ भने यो चाहिँ अलिकति स्लगिस हुन्छ, अलिक भद्दा हुन्छ कि, होइन? त्यस्तै यो चाहिँ के हुन्छ? मोस्टली एक्वेटिक हो। Most of the time चाहिँ केमै हुन्छ? यो वाटरमै हुन्छ। यो चाहिँ यसलाई हामीले सिम्पली के पनि भन्न सक्छौँ त? के पनि भन्न सक्छौँ त? टेरेस्ट्रियल। यो उसको के को लागि मात्र? ब्रिडिङको लागि मात्र पानीमा जान्छ है। तर यो चाहिँ के हो त? एक्वेटिक नै हो यो फ्रग चाहिँ, ठिक छ। र यसको एग हेऱ्यौँ भने चाहिँ इरेगुलर स्पन्सहरू हुन्छ के अरे, इरेगुलर स्पन्समा हुन्छ भने यो चाहिँ लिनियर स्ट्रेट चेनमा हुन्छ, लिनियर अर स्ट्रेट चेनमा हुन्छ। यति जानेपछि फ्रग र टोडको पनि तिमीले के भयो त? फ्रग र टोडको अलिकति डिफ्रेन्स बिट्विन पनि यति भएपछि भयो। तिमीले यतिकै मोर्फोलोजी हेरेर पनि भन्न सक्छौ, तर केही कुराहरू जस्तै प्यारोटिड ग्ल्यान्ड, पोइजनस ग्ल्यान्डहरूको कुरा चाहिँ मैले राख्न खोजेको भएर मैले यहाँ लेखेको र ठिक छ। अब हामी जाऊँ केमा त जाऊँ भन्दाखेरि फ्रगमा जाऊँ है। हामीले जुन टपिक हामीले कभर गर्न खोजेको लाउँ, let start the topic, that is frog, होइन? हामी फ्रगको बारेमा डिटेल स्टडी गर्दैछौँ, फ्रगको बारेमा कुरा गर्दैछौँ। अब हामीले के को कुरा गरौँ? फ्रगकै कुरा गरौँ। That is के त? राना टिग्रिना। के त? राना टिग्रिना। अब यसको कुरा गर्दा सबभन्दा सुरुमा हामीले गर्नुपर्ने कुरा के हो त? के हो त? क्लासिफिकेसन। के हो त? क्लासिफिकेसन।
फ्रगको सिस्टमेटिक पोजिसनको कुरा गऱ्यौँ भने हामीले सबैभन्दा सुरुमा लेख्छौँ फाइलम। कुन फाइलम? फाइलम कोडाटा। कुन फाइलममा हो? Phylum Chordata. Group कुन ग्रुपमा पर्छ यो? कार्नियाटा। भनेको यो हेड अर स्केल हुनेलाई चाहिँ हामीले केमा राख्छौँ? कार्नियाटा, र नहुनेलाई अकार्नियाटा, ठिक छ नि। त्यस्तै त्यसपछि आउँछ के त? सब फाइलम। सब फाइलम के त? भर्टिब्राटा। भर्टिब्राटा भनेको कस्तोलाई भन्छौँ? अब कोडाटा भनिसकेपछि नोटोकर्ड त हुनु पर्यो। भर्टिब्राटालाई हामीले भर्टिब्राटामा कस्तोलाई राख्छौँ त? जसको नोटोकर्ड चाहिँ केमा डेभलप भएको हुन्छ? भर्टिब्रल कलममा। केमा छ? केमा? नोटोकर्ड जुन छ, नोटोकर्ड केमा डेभलप भएको हुन्छ अरे? भर्टिब्रल कलम भर्टिब्रामा चाहिँ के भएको हुन्छ? डेभलप भएको हुन्छ। त्यसपछि डिभिजनको कुरा गर्छौँ हामीले। के को कुरा गर्छौँ? डिभिजनको कुरा गर्दा कुन डिभिजनमा त यो? ग्नाथोस्टोमाटा। कुनमा? ग्नाथोस्टोमाटा भनेको के? ग्नाथोस्टोमाटालाई हामीले कस्तोमा राख्छौँ त भन्दा जसको चाहिँ ज एनिमल्सहरू होइन, ज भएका एनिमल्सहरूलाई चाहिँ हामीले केमा राख्छौँ? ग्नाथोस्टोमाटामा राख्छौँ। त्यसपछि हामीले कुरा गर्छौँ के त? Super class. Super class केमा पर्छ त? टेट्रापोडा। चारवटा खुट्टा भएकालाई टेट्रापोडा, ठिक छ। त्यसपछि क्लास के हो त? एम्फिबिया। क्लास के हो? एम्फिबिया होइन। अर्डर के हो त? अनुरा। अरू सब क्लास अनुरा। अनुरा भनेको के त? टेललेस भइहाल्यो। र त्यसपछि जेनस, जेनस के त? राना। र स्पिसिस, स्पिसिस चाहिँ के हो त? टिग्रिना। यसलाई यो गर्न त्यति गाह्रो छैन, ठिक छ नि। यो चाहिँ तिमीले के अब कोडाटा भन्ने फाइलम एकचोटि पढ्यो भने सरलकै गर्न सक्छौ, यसलाई केही टाउको दुखाइ छैन, ठिक छ नि। अब हामी कुरा गरौँ यसको habit and habitat. Habit and habitat of फ्रगमा जाऊँ हामी। के को कुरा गरौँ त हामीले अब? Habit and habitat. Habit and ह्याबिट्याटको कुरा हामीले गरौँ है त। ह्याबिट एन्ड ह्याबिट्याटमा कुरा गर्दै गर्दा यसले सबभन्दा मोस्ट देखाइराख्ने प्रोपर्टी होइन, यसको ह्याबिटको कुरा गर्छौँ सबभन्दा सुरुमा त। ह्याबिटको कुरा गर्दा यसले देखाउँछ के त भन्दाखेरि मिमिक्री, मिमिक्री अर क्यामोफ्लेज भन्छौँ हामी। यो मिमिक्री भनेको के हो त? यो मिमिक्री भनेको सिम्पलहरू केही होइन, केही कुराको नक्कल गर्नु नै के हो त? मिमिक्री हो भने क्यामोफ्लेज भनेको के हो त भन्दाखेरि, क्यामोफ्लेज भनेको के हो त भन्दाखेरि प्रोसेस अफ त्यो के अरे matching with surrounding due to change in color होइन, चेन्ज इन कलर, ठिक छ। आफ्नो बडीको कलर चेन्ज गरेर चाहिँ सराउन्डिङ इन्भाइरोमेन्टसित मिल्ने होइन, म्याच हुने जुन प्रोसेस छ त्यसलाई हामीले के भन्छौँ? क्यामोफ्लेज भन्छौँ होइन। यो के को लागि गर्छ त यसले? यो गर्ने भनेको यसले के को लागि हो त भन्दाखेरि प्रोटेक्सन मेकानिजमको लागि, प्रोटेक्सन मेकानिजमको लागि, यो को लागि प्रोटेक्सन मेकानिजमको लागि चाहिँ यसले के सो गर्छ? मिमिक्रीहरू क्यामोफ्लेज प्रपर्टी सो गर्छ। र यो क्यामोफ्लेजमा के हुने रहेछ? चेन्ज इन कलर हुँदो रहेछ। के हुँदो रहेछ त भन्दाखेरि चेन्ज इन कलर हुँदो रहेछ। के हुँदो रहेछ? चेन्ज इन कलर हुँदो रहेछ। र यो के को कारणले हुन्छ? Change in color in frog is due to भनेर कसैले सोध्यो भने हामीले के भन्छौँ त भन्दाखेरि के भन्छौँ? क्रोम्याटोफोर सेल्स भन्छौँ। क्रोम्याटोफोर सेल्स भन्छौँ। के भन्छौँ अरे? क्रोम्याटोफोर सेल्स भन्छौँ अरे होइन। चेन्ज इन कलर हुने चाहिँ यो चेन्ज इन कलर के को कारणले हुँदो रहेछ त भन्दाखेरि क्रोम्याटोफोर सेल्सको कारणले हुँदो रहेछ। अब यसमा एउटा न्युमोनिक सम्झ्यौ तिमीले, एट the rate legume भनेर सम्झ्यौ। के सम्झ्यौ अरे? लिग्युम भनेर सम्झ्यौ, ठिक छ। र यसमा परे के के त भन्दाखेरि क्रोम्याटोफोर सेल्समा एलआईबाट के त? एलआईबाट लिपोफोर, के अरे? लिपोफोर अर सिम्पली के त? ज्यान्थोफोर। त्यस्तै अर्को के छ त? जियुबाट ग्वानोफोर, के त? जियुबाट ग्वानोफोर अनि यामीबाट मेलानोफोर, ठिक छ। यामीबाट के त? मेलानोफोर। अब यो ज्यान्थोफोर अर लिपोफोर, यो ज्यान्थोफोर अर लिपोफोरले कुन कलरेसन दिन्छ त भन्दाखेरि ज्यान्थोफोर अर लिपोफोरले के? येल्लो कलरेसन दिन्छ। के दिन्छ अरे? येल्लो कलरेसन दिन्छ। ग्वानोफोरले कुन कलरेसन दिन्छ त भन्दाखेरि व्हाइट कलरेसन दिन्छ भने मेलानोफोरले के त? ब्ल्याक अर ब्राउन कलरेसन दिन्छ। के दिन्छ? बिएलएसी के ब्ल्याक अर ब्राउन कलरेसन दिन्छ। के दिन्छ अरे? ब्ल्याक अर ब्राउन कलरेसन दिन्छ, ठिक छ, ठिक छ। त्यस्तै अब तिमीलाई यसमा अर्को सोध्ने कुरा भनेको के हो त भन्दाखेरि यसमा अर्को के सोधिरहेको हुन्छ सिम्पली भन्दाखेरि अब तिमीले यसलाई नोट गर्न पनि सक्छौ। यो जुन क्रोमेटोफोर सेल्स छ अथवा यो जुन कलरेसन प्याटर्न छ यसलाई चाहिँ केले रेगुलेट गर्छ त भन्दाखेरि chromatophore cells cell Is regulated by भनेर सोध्छ कि, रेगुलेटेड बाई भनेर सोध्छ, रेगुलेटेड बाई भनेर सोध्छ। र यसको के हो त? कुन केले रेगुलेट गरेको हुन्छ? केले रेगुलेट, क्रोमाटोफोरलाई चाहिँ केले रेगुलेट गर्छ? केले रेगुलेट गर्छ त भन्दाखेरि पिट्युटरी ग्ल्यान्डले के गर्छ? रेगुलेट गर्छ। केले गर्छ? Pituitary gland. के को लागि त? के को लागि? फर प्रोटेक्सनको लागि। के को लागि? प्रोटेक्सनको लागि, ठिक छ नि। यसमा जानुपर्ने कुरा यो हो है त। अब त्यसपछि छ यसमा, यसले यसको ह्याबिटकै कुरा गर्दा के हुन्छ त? यसले दुईवटा प्रपर्टी सो गर्छ, दुईवटा प्रपर्टी सो गर्छ। एउटा एस्टिभेसन र अर्को यसले सो गर्ने भनेको के हो त? हाइबरनेसन, ठिक छ। एउटा एस्टिभेसन हो, अर्को हाइबरनेसन हो। यसमा जानुभन्दा अगाडि मैले एउटा कुरा गर्छु, के हो त? फ्रग जुन छ नि, यो फ्रग के हो त? पोइकिलोथर्मिक हो। के हो अरे? पोइकिलोथर्मिक हो अरे। के हो अरे? पोइकिलोथर्मिक हो अरे। पोइकिलोथर्मिक भनेको त बुझिन्छ, के हो पोइकिलोथर्मिक भनेको? कोल्ड ब्लडेड, जसले चाहिँ आफ्नो बडी टेम्परेचर चाहिँ सराउन्डिङसँग चेन्ज गर्न सक्छ होइन, सराउन्डिङसँग चेन्ज गर्न सक्ने जसमा क्यापेबिलिटी हुन्छ, जसले चाहिँ आफ्नो बडी टेम्परेचर चाहिँ सराउन्डिङसित म्याच गर्छ, त्यसलाई हामीले के भन्छौँ? सराउन्डिङको टेम्परेचर अनुसार चेन्ज गर्छ, त्यसलाई हामीले के भन्छौँ? पोइकिलोथर्मिक अथवा कोल्ड ब्लडेड, ठिक छ। यो के हो त? कोल्ड ब्लडेड हो, अर्सियो कोल्ड ब्लडेड, ठिक छ नि। त्यो गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ यो दुईवटा प्रपर्टी, त्यो दुईवटा, यो दुईवटा प्रपर्टी चाहिँ देखिन्छ, यो दुईवटा प्रपर्टी चाहिँ देखिन्छ। अब यो एस्टिभेसन भनेको के हो, हाइबरनेसन भनेको के हो, त्यो कुरा चाहिँ हामीले यो भनेको के हो अब कुरा गरौँ। एस्टिभेसन भनेको के हुन्छ त भन्दाखेरि एकदम समर सिजनमा के एकदम हाई टेम्परेचर हुन्छ र यो फ्रगले त्यो हाई टेम्परेचर चाहिँ सहन नसकेर, यो हाई टेम्परेचर सहन नसकेर deep down in the soil or water जान्छ। के को लागि? एकदम लङ स्लिपको लागि deep down in the soil or water जान्छ। त्यसले हामीले के भन्ने त भन्दाखेरि एस्टिभेसन भन्ने। भनेपछि समर सिजनमा जाने यही छ एकदम लङ पिरियड अफ टाइम, त्यही भएर यसलाई भन्छौँ हामीले समर स्लिप, ठिक छ। यसको सम्झिने अर्को तरिका छ, के छ? एस्टिभेसनमा यास, समरमा यास भनेर यसरी पनि सम्झिन सकिन्छ। र त्यस्तै एकदम विन्टर सिजनमा, एकदम जाडोको सिजनमा, एकदम एक्सट्रिम कोल्ड सिजनमा के हुन्छ त? यसले बाहिरको टेम्परेचर सहन सक्दैन, त्यसको लागि पनि त्यो के जान्छ? Deep down in soil or water जान्छ। के को लागि? लङ स्लिपको लागि जान्छ होइन, आफूलाई त बचाउनु पऱ्यो नि त त्यस्तो एक्सट्रिम क्लाइमेटिक कन्डिसनबाट त, त्यो भएर त्यसको लागि स्लिप जान्छ, एकदम लङ स्लिप जान्छ। त्यसलाई हामीले के भन्छौँ त? विन्टर सिजन ए के अरे विन्टर स्लिप भन्छौँ। यसलाई सम्झिने तरिका के त? हाइबरनेसनमा आई, विन्टरमा आई, यसरी सम्झिन पनि सक्छौ, जसरी सम्झिन पनि सक्छौ। भनेपछि तिमीलाई क्वेसन दियो समर स्लिप is भनेर सोध्यो होइन, तिमीलाई क्वेसन दियो यसरी समर स्लिप is भनेर सोध्यो भने तिमीले केमा लाउनु पर्यो? ठ्याक्क केमा लाउनु पर्यो? केमा लाउन पर्यो त? यसरी एस्टिभेसनमा लाउन पर्यो। विन्टर सिजन भनेर, विन्टर स्लिप भनेर सोध्यो भने तिमीले त्यो केमा लाउन पर्यो? हाइबरनेसनमा लाउन पर्यो। अब त्यस्तै यो यसको कुरा गर्दै गर्दा यहाँ मलाई एउटा टर्म पपअप भयो मेरो माइन्डमा, that is के त भन्दाखेरि होमियोस्ट्यासिस। के हो त? होमियो। कहिले कहिले तिमीलाई कतै सोधिदियो what homeostasis भनेको के हो भनेर कसैले सोधिदियो अथवा कतै आयो, that is के हो त यो होमियोस्ट्यासिस भनेको के हो त? होमियोस्ट्यासिस भनेको के हो त भन्दाखेरि maintenance of internal body environment, ठिक छ। बडी टेम्परेचर होइन, internal body environment, internal body इन्भाइरोमेन्टको maintenance गर्ने जुन प्रोसेस छ त्यसलाई हामीले होमियोस्ट्यासिस भन्छौँ। अब इन्टरनल बडी इन्भाइरोमेन्ट भनिसकेपछि सबै पऱ्यो कि इन कन्सटेन्ट म्यानर है त, यसलाई हामीले होमियोस्ट्यासिस भन्छौँ। अब सबै पऱ्यो, के के पऱ्यो त? जस्तै ह्युमनको लागि हार्ट रेट होइन, हार्ट रेट पऱ्यो, त्यस्तै रेस्पिरेसन रेटहरू पऱ्यो, अनि पिएच अफ ब्लड होइन, के पऱ्यो अरे पिएच अफ ब्लड, यस्ता कुराहरू। जस्तै हार्ट रेट कति हुन पर्ने हो त? हार्ट रेट ह्युमनको लागि 60 to 100 per minute हुन्छ। के हुन्छ अरे? 60 to 100 per 60 to 100 per minute हुन्छ। Heart rate 60 to 100 per minute भयो। त्यस्तै रेस्पिरेसन रेट कति हुन्छ त? 12 to 16 per minute हुन्छ होइन, यो ह्युमनको लागि कुरा गर्दा। त्यस्तै पिएच अफ ब्लड कति हुन्छ त? 3 पोइन्ट र पिएच अफ ब्लड चाहिँ कति? 7.35देखि 7.45सम्म। यो जुन अनि टेम्परेचर कति त? Internal body temperature 37 degree Celsius. यो सबै जुन मेन्टेन गर्ने प्रोसेस छ नि होइन, यो ह्युमनमा यस्तो हुन्छ कि होइन, यो प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ त? होमियोस्ट्यासिस भन्छौँ। यो तिमीले एज अ नोटको रूपमा राख्न सक्छौ है त, कहिले कहिले तिमीलाई आइहाल्यो भने भन्ने कुराहरूले मैले भनेको।
ठिक छ। र अब तिमीले यहाँ सोध्छ, एउटा कुरा के सोध्छ त भन्दाखेरि, यो क्वेसन नोट गर, adult frog is भनेर सोध्छ कि। यो के हो त? एउटा ए नम्बरमा छ एनिबलिजम, क्यानिबल्स लेखौँ न, क्यानिबलिजम भनेको त प्रोपर्टी हो, क्यानिबल्स। अर्को छ के त भन्दा प्रिडासियस, अर्को छ कार्निभिओआरओयुएस, कार्निभोरस, अर्को छ अल। यो एडल्ट फ्रग क्यानिबल्स भनेको के हो त? आफ्नै बच्चा खाने। यसले स्कार्सिटी, फुड स्कार्स भएको बेलामा आफ्नै बच्चा पनि खाइदिन्छ, ट्याडपोल खान्छ, आफ्नै बच्चा खान्छ। त्यही भएर फ्रगलाई हामीले के भन्छौँ? क्यानिबल्स पनि भन्छौँ। प्रिडासियस भनेको यसले के गर्छ त? प्रे क्याप्चर गरेर खाने काम गर्छ। त्यही भएर यो प्रिडासियस पनि हो। भनेपछि प्रे खान्छ भनेपछि यो के एनिमललाई नै खाएको भनेपछि यो के हो? कार्निभोरस पनि हो। त्यसैले यसलाई हामीले के भन्छौँ? अल। यो यसरी सोध्यो भने कार्निभोरस पनि हो, प्रिडासियस पनि हो, कार्निभोरस पनि हो। यदि यो छैन भने यो हामीले एडल्ट फ्रगले चाहिँ के पनि हो त भन्दा यसलाई हामीले सिम्पली के पनि भन्छौँ? इन्सेक्टिभोरस पनि भन्छौँ। इन्सेक्टिभोरस के पनि भन्छौँ त? इन्सेक्टिभोरस पनि भन्छौँ। किन? यसले इन्सेक्ट खान्छ, प्रेको रूपमा इन्सेक्ट नै खाने हो। अनि कार्निभोरस भने ठुल्ठुला एनिमल्स यसले केही खाने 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 भनेको यसले के हो? के हो? त्यही इन्सेक्ट हो। त्यही भएर यसलाई हामीले के पनि भन्छौँ? इन्सेक्टिभोरस पनि भन्छौँ। र यो त एडल्ट फ्रगको कुरा भयो। कहिले कहिले tadpole of frog is भनेर सोध्छ। That is के हो त? ट्याडपोल अफ फ्रग चाहिँ, एडल्ट फ्रग चाहिँ के भयो? कार्निभोरस, प्रेडासियस, क्यानिबलिजम, इन्सेक्टिभोरस भए पनि यो चाहिँ के हो त? ट्याडपोल अफ फ्रग चाहिँ के हो त? हर्बिभोरस हो। यो चाहिँ स्मल एक्वेटिक प्लान्ट्समा फिड हुन्छ। केमा? स्मल एक्वेटिक प्लान्ट्समा के हुन्छ? फिड भएको हुन्छ। भनेको स्मल एक्वेटिक प्लान्ट्सहरू चाहिँ, लोवर एक्वेटिक प्लान्ट्सहरू चाहिँ यसले के गर्छ? इनहेबिट गर्ने, खाने काम गर्छ, ठिक छ। र तिमीले अब ट्याडपोल भन्ने बित्तिकै सम्झिनु पर्ने कुराहरू यहाँ के के छन् त भन्दाखेरि यो ट्याडपोलमा तिमीले सम्झिनु, ट्याडपोल भनेको के हो त? यसमा सम्झिनु पर्ने गिल्स ब्रिदर हो। के हो यो? गिल्स, BREATHER, gills breather हो। के हो अरे? गिल्स ब्रिदर हो। त्यही भएर यसमा तिमीले सम्झिनु पर्ने के के कुरा त भन्दाखेरि एउटा गिल्स पाउच होइन, यो ट्याडपोलमा चाहिँ गिल्स पाउच कतिवटा हुन्छ, external gills, internal gills, internal gills कति हुन्छ र एक्सटर्नल गिल्स कति हुन्छ, एक्सटर्नल गिल्स कति हुन्छ, यो कुरा सम्झिनुपर्छ है, ठिक छ। गिल्स पाउच यसमा हुन्छ 5 पियर्स, इन्टर्नल गिल्स हुन्छ 4 पियर्स र एक्सटर्नल गिल्स हुन्छ 3 पियर्स। तिमीले कसरी सम्झिन सक्छौ? एट the rate पाई भन, पाई भनेको 543 भन, सकियो, ठिक छ। पीबाट के? गिल्स पाउच 5 पियर्स, आईबाट के? इन्टर्नल गिल्स 4 पियर्स, ईबाट के? एक्सटर्नल गिल्स के 3 पियर्स, ठिक छ। यति भयो। यो भयो यसको के त? ह्याबिटको बारेमा, यसको ह्याबिटको बारेमा हामीले कुरा गऱ्यौँ। अब हामीले कुरा गर्छौँ, अब हामीले के कुरा गर्छौँ के को त? ह्याबिट्याट। ह्याबिट्याट भनेको के हो? यसको वासस्थान। यो के हो त? यसले के देखाउँछ? फ्रग भनेको के हो? एम्फिबिया हो। के हो? एम्फिबिया हो, ठिक छ। एम्फिबियन हो, ठिक छ, एम्फिबियन हो। भनेपछि यसले के देखाउँछ? डुअल नेचर देखाउँछ। के नै देखाउँछ? डुअल नेचर, डुअल नेचर देखाउँछ। भनेपछि यो फ्रग ल्यान्डमा पनि बस्छ, वाटरमा पनि बस्छ। केमा पनि बस्छ? केमा पनि बस्छ अरे? ल्यान्डमा पनि बस्छ, वाटरमा पनि बस्छ। ल्यान्डमा कस्तो ल्यान्डमा बस्छ त भन्दाखेरि ड्याम्प प्लेसमा बस्छ। कस्तोमा बस्छ? ड्याम्प प्लेसमा बस्छ। ड्याम्प प्लेसमा किन बस्छ त भन्दाखेरि होइन, ल्यान्डमा बस्छ भने ड्याम्प प्लेसमा बस्छ कि चिसो ठाउँमा। चिसो ठाउँमा किन बस्छ त भन्दाखेरि के को लागि त? रेस्पिरेसनको लागि। के को लागि? रेस्पिरेसनको लागि। किन त भन्दाखेरि यसमा 70%, 60 to 70% respiration के हुन्छ? क्युटानियस रेस्पिरेसन हुन्छ। के हुन्छ? Cutaneous respiration, that is respiration through skin. त्यही भएर यसको स्किन सधैँ सम्झ्यौ थिन हुन्छ, स्मुथ हुन्छ र मोइस्ट हुन्छ। किन किन त्यस्तो हुन्छ त भन्दाखेरि क्युटानियस, यसमा चाहिँ मेनली हुँदै गरेको रेस्पिरेसन के हो? क्युटानियस रेस्पिरेसन हो। त्यही भएर भनेपछि यो ल्यान्डमा के को लागि बस्दो रहेछ? ल्यान्डमा कस्तो ल्यान्डमा बस्दो रहेछ? ड्याम्प ल्यान्डमा बस्दो रहेछ। किन बस्दो रहेछ त भन्दाखेरि रेस्पिरेसनको लागि। रेस्पिरेसनको लागि किन त भन्दाखेरि यसमा मोस्टली हुँदै गरेको रेस्पिरेसन के हो? क्युटानियस रेस्पिरेसन हो, जसको लागि स्किन चाहिँ के हुनपर्छ? थिन हुनपर्छ, स्मुथ हुनपर्छ र अर्को के हुनपर्छ? मोइस्ट हुनपर्छ। र त्यस्तै यो अर्को वाटरमा बस्छ। वाटरमा किन बस्छ त भन्दाखेरि, किन बस्छ त भन्दाखेरि ब्रिडिङको लागि बस्छ। के को लागि? ब्रिडिङको लागि बस्छ। यसमा हुन्छ एक्सटर्नल फर्टिलाइजेसन र यसमा हुँदा हुँदै हुने ब्रिडिङको लागि चाहिँ, यसमा फर्टिलाइजेसनको लागि चाहिँ वाटर चाहिने हुन्छ। त्यही भएर यो ब्रिडिङको लागि चाहिँ वाटरमा बस्छ। यो ब्रिडिङ यसमा के हुन्छ? ब्रिडिङ गर्दै गर्दा यसमा सिउडो कपुलेसन हुन्छ, कपुलेसन, सिउडो कपुलेसन हुन्छ, जसलाई हामीले के भन्छौँ त? एम्फ्लेक्सस भन्छौँ। के भन्छौँ? एम्फ्लेक्सस भन्छौँ। अब यहाँ एउटा पोइन्ट नोट गर है, एउटा पोइन्ट नोट गर, एउटा पोइन्ट यहाँ यता डब्बा गरेर नोट गर, ठिक छ। यदि if the skin of frog is Covered by wax. के हुन्छ त? के हुन्छ? फ्रग will के हुन्छ? Frog will die. Frog मर्छ। के को कारणले? ड्यु टु एस्फाइजिया। के हुन्छ? यदि चाहिँ तिमीले फ्रगको स्किनलाई चाहिँ व्याक्सिङ गरिदियौ भने फ्रग के गर्छ? मर्छ। के को कारणले मर्छ त भन्दा एस्फाइजिया भनेको के हो त भन्दाखेरि फ्रगमा हुँदै गरेको most part of respiration के हो? क्युटानियस स्किनले रेस्पिरेसन गर्छ होइन, स्किनले रेस्पिरेसन गर्छ by the process of diffusion. यदि तिमीले स्किनमै व्याक्सिङ गरिदेऊ, स्किनमै तिमीले बाहिरबाट केही कभरिङ लगाइदेऊ, अब त्यहाँ ग्यास एक्सचेन्ज हुन सक्यो त? डिफ्युजन भनेको त एक्सचेन्ज अफ ग्यास हो होइन, अब ग्यास एक्सचेन्ज हुन सक्दैन र फ्रग चाहिँ मर्छ। यो कन्डिसनलाई हामीले के भन्छौँ त भन्दाखेरि एस्पाइजिया भन्छौँ। के भन्छौँ अरे? एस्पाइजिया भन्छौँ। यो कुरा पनि तिमीले के गर्ने, नोट आउट गर्ने पोइन्ट हो है त। अब हामीले कुरा गर्छौँ के त? मोर्फोलोजी। कुरा गर्छौँ मोर्फोलोजी। मोर्फोलोजी भनेको के हो त? एक्सटर्नल फिचर्स हो। एक्सटर्नल फिचरलाई हामीले के भन्छौँ? एक्सटर्नल बाहिरबाट हेर्दा कस्तो देखिन्छ त्यसलाई हामीले के भन्छौँ? मोर्फोलोजी भन्छौँ। अब यसको बारेमा कुरा गरौँ। अब बाहिरबाट हेर्दा कस्तो हुन्छ त भन्दाखेरि फ्रगको जुन यो बडी छ, बडी अफ फ्रग जुन छ यो चाहिँ के हुन्छ त? डोर्सो भेन्ट्रल्ली के छ त? फ्ल्याट छ। के छ? डोर्सो भेन्ट्रल्ली फ्ल्याट छ र अथवा कम्प्रेस्ड छ। र यो चाहिँ कस्तो हो त भन्दाखेरि यसलाई चाहिँ यो बडीलाई चाहिँ बडी अफ फ्रगलाई चाहिँ दुईवटा भागमा हामीले डिभाइड गर्न सकिन्छ। एउटा हेड र अर्को चाहिँ केमा, एउटा हेड र अर्को हामीले केमा डिभाइड गर्न सकिन्छ त? एउटा हामीले हेड र अर्को TRUNK trunk. Head र ट्रङ्कमा चाहिँ हामीले यसरी बडीलाई चाहिँ डिभाइड गर्न सकिन्छ। ठिक छ। अब हेडमा हेर्दै गर्दा अब हेडमा के के छ त? यसको हेडमा के के पर्छ? वानमा जाऊँ, हामी हेडबाट सुरु गरौँ। हेडबाट सुरु गर्दा यसमा अब कुरा गर्छौँ हामीले बल्जिङ आइज। सबभन्दा सुरुमा के छ त? बल्जिङ आइज। बल्जिङ आइज यो के हो त? बल्जिङ आइज भनेको आइजहरू के ठुल्ठुलो आँखा हुन्छ। यसले केमा हेल्प गर्छ त भन्दाखेरि हेल्प्स टु होइन, अब वरिपरि इन्भाइरोमेन्टको भ्यू हेर्नलाई नि भइहाल्यो। र अर्को यसको मेन मोटिभ, मेन फङ्सन चाहिँ बल्जिङ आइजको काम, मेन फङ्सन चाहिँ के हो त? It helps to capture के त? मुभिङ प्रे। के? क्याप्चर मुभिङ प्रे। र यसको हामीले आँखामा हेऱ्यौँ भने यसको आँखामा कस्तो हुन्छ त भन्दाखेरि यस्तो हुन्छ। यो जुन आँखा छ यो चाहिँ के हो? यो आँखाको अप्पर आइलिड हो। के हो अरे? यो चाहिँ अप्पर आइलिड होइन। र यो चाहिँ कुन हो? यो हो लोवर आइलिड। यो अप्पर आइलिड इमुभेबल हुन्छ भने लोवर आइलिड चाहिँ के हुन्छ? मुभेबल हुन्छ। र यहाँ एउटा प्रोटेक्टिभ मेम्ब्रेन पनि हुन्छ जसले चाहिँ पानीमा यसको आँखालाई बचाउने काम गर्छ। यो प्रोटेक्टिभ मेम्ब्रेनलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि निक्टिटेटिङ मेम्ब्रेन भन्छौँ। निक्टिटेटिङ मेम्बिआरए अनि मेम्ब्रेन, निक्टिटेटिङ मेम्ब्रेन अर यसलाई हामीले के पनि भन्छौँ त? Nictitating membrane or third eyelid, third eyelid of frog भनेर कसैले तिमीलाई सोध्यो भने what will you से त भन्दाखेरि निक्टिटेटिङ मेम्ब्रेनलाई चाहिँ हामीले के भन्ने? थर्ड आइलिड भन्ने। ठिक छ। त्यस्तै यसमा अर्को एउटा अचम्मको कुरा हुन्छ, अर्को एउटा चिज हुन्छ यहाँ लोवर आइलिडमा यसरी अर्को एउटा अचम्मको कुरा हुन्छ। यो अचम्मको कुराको नाम के होला? यो स्ट्रक्चरको नाम के होला? Can anyone guess this? Guess गर्न सक्दैनौ भने मैले भनिहालेँ, that is के त? हार्डेनियन ग्ल्यान्ड। के त? हार्डेरियन ग्ल्यान्ड हुन्छ। यो चाहिँ के हो त? हार्डेनियन ग्ल्यान्ड हो। के हो अरे? हार्डेनियन ग्ल्यान्ड हो अरे। र यसले यो केमा हुन्छ त? Present in all TETRA tetrapods. यो चाहिँ सबै टेट्रापोड्समा हुन्छ लोवर आइलिडमा। ठिक छ। र यसको काम र यो टेट्रापोड्समा हुन्छ र यो के हुन्छ त? अरू अरू टेट्रापोड्समा भन्दा फ्रगमा चाहिँ मच मोर डेभलप्ड हुन्छ। यसरी हुँदै जान्छ। ठिक छ नि। के हुन्छ? फ्रगमा चाहिँ अलि मोर डेभलप्ड हुन्छ भन्न खोजेको त्यस्तै। ठिक छ। र यसमा अर्को के हुन्छ त भन्दाखेरि यसमा नेक चाहिँ एब्सेन्ट हुन्छ। फ्रगमा के हुन्छ? नेक एब्सेन्ट हुन्छ। त्यही भएर body is divisible into head and trunk हो के अरे होइन। Neck is absent, neck is ABSENT absent. ल यसको त घाँटी नै छैन, यसलाई त बेफाइदा होला भन्ने कतिको सोचमा आउन सक्छ, but it is neck नभएको यसमा बेनिफिट छ। यो नेक नहुनाले यसमा के हुन्छ त भन्दाखेरि this helps in, neck नहुनुको कारणले this helps in absence of neck in frog helps in के त? स्विमिङ, स्विमिङ र अर्को केमा त भन्दाखेरि जम्पिङ। स्विमिङ र जम्पिङमा हेल्प गर्छ। मच मोर इफिसियन्ट चाहिँ केमा हुन्छ? स्विमिङमा हुन्छ। यदि अप्सनमा जम्पिङ छैन, स्विमिङ छ भने स्विमिङ, यदि स्विमिङ छैन भने चाहिँ you can जम्पिङ पनि लाउन सकिन्छ है त। र त्यसपछि चाहिँ हामी केमा त भन्दाखेरि यसमा अरू कुरा गर्दै गर्दा यसमा इयर चाहिँ हुन्न, के हुन्न? इयर पनि एब्सेन्ट हुन्छ। Ear is absent, ABSA, absent in frog, in FROG frog, but ear drum is present, but ear DRUM ear drum is present। Ear चाहिँ एब्सेन्ट हुन्छ, but ear drum is PRESENT present, ear drum present हुन्छ होइन। यही इयर ड्रमलाई हाम्रो अर्को नाम छ यो फ्रगमा, त्यो नाम के हो त? यही इयर ड्रमलाई हामीले के भन्छौँ? टिम्प्यानम भन्छौँ। के भन्छौँ अरे? टिम्प्यानम, टिम्प्यानम भन्छौँ। के भन्छौँ? टिम्प्यानम भन्छौँ, ठिक छ। जस्तै तिमीहरूले यहाँ हेर्न सक्छौ, यो यहाँ देख्न सक्छौ, यो के हो त? यो चाहिँ टिम्प्यानम हो। यो के हो? यो टिम्प्यानम हो। यसरी इयर नै त हुन्न, तर इयर ड्रम चाहिँ हुन्छ, जसलाई हामीले के भन्छौँ? टिम्प्यानम भन्छौँ, ठिक छ नि। जसरी यहाँ आई देख्न सक्छौ तिमीहरूले, अझ आईको वे अझै ऊ हेर्दा ल यहाँ देख्न सक्छौ आई होइन। यसरी अप्पर आइलिड यो भइहाल्यो, यो लोवर आइलिड भयो, यो लोवर आइलिडमा यसरी हार्डेनियन ग्ल्यान्ड हुन्छ, ठिक छ। अनि यो चाहिँ के हो त? निक्टिनेटिङ मेम्ब्रेन, आईलाई चाहिँ पानीमा ऊबाट हेल्प गर्छ। पानीमा जुन यो पानीमा जाँदै गर्दा स्विमिङको बेलामा चाहिँ आईलाई प्रोटेक्ट गर्ने काम गर्छ केले? निक्टिनेटिङ मेम्ब्रेनले। यो के हो त? यो के हो? प्रोटेक्टिभ मेम्ब्रेन हो। प्रोटेक्टिभ के हो? प्रोटेक्टिभ मेम्ब्रेन हो, MEMBRANE membrane हो, ठिक छ। प्रोटेक्टिभ मेम्ब्रेन हो, ठिक छ नि। त्यस्तै अब हामी केमा जान्छौँ त? अब हामी जान्छौँ केमा जान्छौँ त भन्दाखेरि इयर ड्रम छैन, इयर ड्रमको साटोमा के छ? टिम्प्यानम छ। त्यस्तै अनि यसको माउथ जुन छ, माउथ टर्मिनल हुन्छ होइन। माउथ चाहिँ के हुन्छ? माउथ is terminal, क्रिसेन्टिक हुन्छ होइन, टुप्पोतिर हुन्छ, क्रिसेन्टिक हुन्छ भनेको मुन सेपमा हुन्छ, हाफ मुन सेपमा। यता वान इयर ड्रमदेखि अर्को इयर ड्रमसम्म हुन्छ कि फुल, हाम्रो जस्तो सानो हुन्न। अनि त्यसपछि अर्को अब माउथको कुरा गर्दै गर्दा यसमा टङको कुरा गर्छौँ हामीले। टङ कस्तो हुन्छ त भन्दाखेरि बाइफिड हुन्छ। बाइफिड भनेको कस्तो त? यो टङ चाहिँ यसरी दुईवटा लोबमा यसरी डिभाइड भएको हुन्छ, ठिक छ। र यो टङ कस्तो हुन्छ त भन्दाखेरि एन्टेरियरमा चाहिँ के हुन्छ? एन्टेरियर फ्युज हुन्छ र पोस्टेरियर चाहिँ के हुन्छ त? एट्याच्ड हुन्छ, फ्री हुन्छ, सरी, पोस्टेरियर चाहिँ फ्री हुन्छ। र यसमा चाहिँ कुनै पनि टेस्ट बड्सहरू, टेस्ट बड चाहिँ एब्सेन्ट हुन्छ। के हुन्छ? टेस्ट बड एब्सेन्ट हुन्छ, ठिक छ नि। के हुन्छ? टेस्ट बड एब्सेन्ट हुन्छ, ठिक छ। त्यसपछि कुरा गर्छौँ हामीले बाहिरबाट देखिने, बाहिरबाट देखिँदै गर्दा एयरड्रमको कुरा पनि भयो। अनि अब कुरा गर्छौँ हामीले त्यो दुइटा जुन यो आइज छ, बल्जिङ आइज छ, यहाँ एउटा ब्रो स्पोट भन्ने हुन्छ कि यो ब्रो स्पोट भन्ने, यो भनेको के हो त भन्दाखेरि, यो भनेको के हो त भन्दाखेरि दुइटा आइज बिचको होइन, मिडल अफ हेड, हेडको मिडलमा जस्ट बिट्विन दुइटा eyes, in the middle of head, in the middle of head, just between two eyes, between two eyes there lies a light COLOURED colored but conspicuous patch called brow spot। यो ब्रो स्पोट भन्ने हुन्छ, जसले हामीले यसलाई अल्सो कल्ड, यसलाई हामीले के पनि भन्छौँ त, यसलाई हामीले के पनि भन्छौँ, also called, also known as AKA के त, third eye of frog। यसलाई हामीले के पनि भन्छौँ त, थर्ड I of frog पनि भन्छौँ। थर्ड I of frog भनेर कसैले तिमीलाई सोधिदियो भने के भन्छौ तिमीले? ब्रो स्पोट। यहाँ हेर्न सकिन्छ हामीले के हो त ब्रो स्पोट भनेको, यी ठ्याक्कै यो ठ्याक्क टाउको बिचमा दुईवटा आँखाको बिचमा के हुन्छ त, यसरी ग्रे कलर व्हाइट अलिकति लाइट कलर प्याच हुन्छ, जसले हामीले ब्रो स्पोट भन्छौँ। र यसमा हुँदै गरेको अर्को के हो त, यो माउथको just above a pair of nostrils हुन्छ, जसलाई हामीले एक्सटर्नल नियर्स भन्छौँ। यति गरिसकेपछि टाउको हेडको बारेमा हाम्रो सकियो। हेडमा के के हुने? आई हुने, माउथ हुने, माउथभित्रको टङको कुरा गऱ्यौँ, त्यसपछि एक्सटर्नल नियर्स हुने, टिम्प्यानम हुने, ब्रो स्पोट हुने। यति गरिसकेपछि हाम्रो के सकिन्छ त, के सकिन्छ हाम्रो, के सकिन्छ त, हेड सकिन्छ। अब हामी जान्छौँ केमा त, ट्रङ्कमा जान्छौँ। कहाँ जान्छौँ अरे अब हामी जान्छौँ कहाँ त भन्दाखेरि ट्रङ्कमा। अब ट्रङ्कको कुरा गर्दै गर्दा ट्रङ्कमा के के हुन्छ भनेर हामीले भन्छौँ। ट्रङ्कमा के के हुन्छ त, एउटा हुन्छ ट्रङ्क। ट्रङ्कको कुरा गर्दा ट्रङ्कमा हामीले कुरा गर्ने एउटा एब्डोमेन हो होइन, TRUNK trunk. ट्रङ्कमा एब्डोमेन होइन, यो एब्डोमेन चाहिँ के हुन्छ त भन्दाखेरि फिमेलको अलिकति ठुलो हुन्छ, फिमेलको अलिकति ठुलो हुन्छ मेलको भन्दा, होइन? मेलको भन्दा किन ठुलो हुन्छ त भन्दाखेरि यसले चाहिँ एग स्टोर गर्नुपर्ने कारणले गर्दाखेरि अलिकति वाइड हुन्छ, त्यही भएर एब्डोमेन चाहिँ त्यो भयो। र एब्डोमेनको यसमा के हुन्छ त, एउटा डोर्सल लाइन हुन्छ कि, र त्यो डोर्सल लाइनदेखि अलिकति तलतिर के हुन्छ? डोर्सल ब्लड भेसल हुन्छ, डोर्सल BLOD blood vessel हुन्छ, ठिक छ। अनि अब हामीले यसमा कुरा गर्नुपर्ने भनेको मेनली दुईवटा कुरा हो। लिम्सको बारेमा कुरा गर्छौँ। के को बारेमा कुरा गर्छौँ अरे? मेनली दुईवटा लिम्स। लिम्स पनि फोर लिम्बको कुरा गरौँ पहिला। फोर लिम्ब, होइन? यो फोर लिम्ब कस्तो हुने? अ पेयर हुने। के हुने? अ पेयर भनेको दुईवटा हुने, होइन? अ पेयर भनेको दुईवटा हुने, नम्बरमा चाहिँ दुईवटा हुने। र यो चाहिँ चारवटा पार्ट्समा डिभाइडेड भएको हुने। केमा त? चारवटा पार्ट्समा डिभाइडेड भएको हुने। एउटा अप्पर आर्म, जसलाई हामीले के भन्छौँ? ब्राकियम भन्छौँ। र अर्को हुने फोर आर्म, सबैभन्दा माथिको फोर आर्म, मिडलको, सबैभन्दा माथिको अप्पर आर्म, बिचको फोर आर्म, जसलाई हामीले एन्टीब्राकियम भन्छौँ। र अर्को हुने रिस्ट, र अर्को हुने ह्यान्ड अर म्यानुस, ठिक छ। यो ह्यान्डलाई हामीले के पनि भन्छौँ? म्यानुस पनि भन्छौँ। र यो फोर लिम्ब चाहिँ कति हुने? यसमा फोर फिङ्गर्स। के हुने त? यसमा फोर फिङ्गर्स हुने, FINGERS, four fingers हुने। पोलेक्स, जुन यो पोलेक्स छ, जुन बुढी औँठा, यो चाहिँ के हुन्छ त? यो चाहिँ एब्सेन्ट हुन्छ। यो पोलेक्स चाहिँ एब्सेन्ट हुने, बुढी औँला चाहिँ एब्सेन्ट हुने भने। अनि यसको डिजिटल फर्मुला यसमा हामीले थाहा हुन पर्ने भनेको के हो त? डिजिटल फर्मुला हो। फोर लिम्बको डिजिटल फर्मुला के हुने त भन्दाखेरि एउटा एब्सेन्ट छ, त्यही भएर 0 2 2 3 3। यो डिजिटल फर्मुला भनेको अरू केही होइन, हातको जोइन्ट्स हो यो। जस्तै यो अब पोलेक्स एब्सेन्ट छ भनेपछि फर्स्ट फिङ्गरमा कतिवटा जोइन्ट छन्? दुईवटा, सेकेन्डमा दुईवटा, थर्डमा दुईवटा, तिनवटा, फोर्थमा तिनवटा, यसरी गर्न सकियो। त्यस्तै अब हामी जाऊँ केमा त भन्दाखेरि hind limbs। Hind limbs पनि कति हुने? अ पेयर हुने। के हुने? अ पेयर हुने। यसलाई पनि हामीले चारवटा पार्टमा डिभाइड गर्न सकिने, होइन? डिभाइड गर्न सकिने चारवटा पार्टमा। के के त भन्दाखेरि एउटा हुन्छ थाई, अर्को हुन्छ के त भन्दा स्याङ्क, SHANK स्याङ्क, अर्को एङ्कल र अर्को के त? फुट गरेर चारवटामा डिभाइड गर्न सकिने। र यसमा पनि हुने के त भन्दाखेरि यसमा फाइभ फिङ्गर्स हुन्छ, FINGERS fingers भनेको यसमा चाहिँ हलेक्स, HULEX, हलेक्स चाहिँ के हुन्छ? Present, PRESENT present। हलेक्स भनेको के त? खुट्टाको बुढी औँलालाई चाहिँ हामीले के भन्छौँ? हलेक्स भन्छौँ। र यसको डिजिटल फर्मुला हेर्दा कस्तो हुन्छ त? डिजिटल फर्मुला हेर्दा कस्तो हुने? डिजिटल फर्मुला हेर्दा कस्तो हुने त भन्दाखेरि 2 2 3 4 3, यस्तो चाहिँ यसको डिजिटल फर्मुला भनेको। फर्स्ट हलेक्समा चाहिँ दुईवटा जोइन्ट्स, फर्स्ट फिङ्गरमा दुईवटा, सेकेन्डमा तिनवटा, फोर्थमा चारवटा र फिफ्थमा पाँचवटा, यसरी चाहिँ जोइन्ट्सहरू चाहिँ हुने। त्यही जोइन्ट्स कतिवटा जोइन्ट्स छन्, त्यसलाई चाहिँ हामीले के भन्छौँ? डिजिटल फर्मुला भन्छौँ। र तिमीले यसमा फोर लिम्बमा एउटा सम्झिनु पर्ने कुरा के हो त भन्दाखेरि जुन यो फोर लिम्ब छ, के छ अरे? फोर लिम्ब हाम्रो जुन यो हाम्रो नै फ्रगको फोर लिम्ब जुन छ नि, फोर लिम्बमा कतिवटा फिङ्गर हुने? फोरवटा फिङ्गर्स हुने, होइन? फोरवटा फिङ्गर्स हुने। र यसमा चाहिँ के हुन्छ त? पोलेक्स चाहिँ एब्सेन्ट हुन्छ, होइन? पोलेक्स चाहिँ एब्सेन्ट हुन्छ, ठिक छ। पोलेक्स एब्सेन्ट हुन्छ भनेपछि यसमा हुँदै गरेको फर्स्ट फिङ्गर, फोर फिङ्गर्समा यसको फर्स्ट FINGER first फिङ्गरमा एउटा स्वेलिङ म्याटर हुने। के हुने अरे? स्वेलिङ म्याटर हुने अरे, जसलाई हामीले के भन्नुपर्ने अरे? स्वेलिङ म्याटर हुने अरे, जसलाई हामीले के भन्नुपर्ने अरे? स्वेलिङ म्याटर हुने अरे, जसलाई हामीले के भन्नुपर्ने अरे भन्दाखेरि nuptial pad or XAR amplexary pad or copulatory pad भन्नु अरे, भन्ने अरे। किन त यस्तो भन्ने त भन्दाखेरि because it helps in केमा त? हेल्प्स इन सिउडो कपुलेसन, जसलाई हामीले के भन्छौँ? एम्प्लेक्सस। के हुने? फ्रगमा सिउडो कपुलेसन हुन्छ, जसलाई हामीले एम्प्लेक्सस भन्छौँ। यसमा यही यो फर्स्ट फिङ्गरमा चाहिँ कतिवटा? चारवटा फिङ्गर हुने। फर्स्ट चारवटा फिङ्गरको फर्स्ट फिङ्गरमा एउटा स्वेलिङ म्याटर हुने, जसलाई हामीले nuptial pad or amplexary pad or copulatory pad भन्छौँ, जसले चाहिँ केमा हेल्प गर्ने? एम्प्लेक्ससमा हेल्प गर्ने। एम्प्लेक्सस भनेको के त? सिउडो कपुलेसन। यो चाहिँ केमा हुन्छ? It is only present, यो चाहिँ PRESENT present only in male frog, होइन? मेल फ्रगमा मात्र हुन्छ। र मेल फ्रगमा मात्र हुने अर्को कुरा के हो त? र यो मेल फ्रगमा अर्को कुरा के हुन्छ त भन्दाखेरि यो मेल फ्रगमा अर्को हुने भनेको के हो त भन्दाखेरि VOIC voice box हो, होइन? अरू भोकल स्याक हो, अरू भोकल स्याक हो, भोकल स्याक हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि voice box, vocal cord अरू भोकल स्याक हो। यसले के गर्छ त भन्दाखेरि helps to produce quacking sound, जसलाई हामीले के भन्छौँ? सेक्स कल भन्छौँ। सेक्स कल अर के भन्छौँ त? Sex call or mating call, सेक्स कल अर के भन्ने, जसलाई चाहिँ हामीले के भन्छौँ? सेक्स कल अर मेटिङ कल भन्छौँ, ठिक छ। अब यति गरिसकेपछि के हुन्छ त? अब यसको ट्रङ्कको कुरा गर्दा अब लास्टमा कुरा गर्ने हामीले के हो त? Cloacal aperture, cloacal APERTUR aperture or जसलाई हामीले के भन्छौँ? भेन्ट पनि भन्छौँ। यो के हो त? Common opening, COMMON common OPENING opening for के को लागि कमन ओपनिङ हो त भन्दाखेरि कमन ओपनिङ फर के? एउटा digestive products, digestive PRODUCT product, अर्को एक्सक्रेटरी XCRETOR excretory र अर्को चाहिँ रिप्रोडक्टिभ। यो तिनवटा कुराको कमन ओपनिङलाई चाहिँ हामीले के भन्छौँ? क्लोएकल एपर्चर अर क्लोएका अर भेन्ट भन्छौँ। यो क्लोएकल एपर्चर is the or यो क्लोएका जुन छ नि, is the character is कहिले कहिले तिमीलाई सोधिन्छ कि एउटा क्वेसन यहाँ, एउटा क्वेसन कस्तो सोधिन्छ त भन्दाखेरि यो के त भन्दाखेरि लेख त, CLOACA cloaca is the CHARACTERISTICS characteristics of भनेर के को सोधिन्छ त भन्दा cloacal is the characteristic of or is present in भनेर जसरी सोध्यो नि। एउटा भयो के त? एम्फिबिया रेप is not है, is not the characteristic of reptiles reptiles। सीमा छ के त भन्दाखेरि BIRDS birds र डीमा छ के त? MAMMALS mammals. यो के हो त? Is not the characteristics of भनेर कसैले भन्यो भने the answer is के त? म्यामल्स है। एन्सर के हो त? म्यामल्स हो। किन म्यामल्स हो त भन्दाखेरि के हो अरे एन्सर? एन्सर के हो अरे? म्यामल्स हो, ठिक छ। अनि के हुन्छ यसमा चाहिँ? एम्फिबियामा चाहिँ डेभलप्ड हुन्छ यो क्लोएकल एपर्चर, क्लोएकल एपर्चर डेभलप्ड हुन्छ। रेप्टाइल्स र बर्ड्समा चाहिँ रिड्युस्ड हुन्छ तर एब्सेन्ट हुने चाहिँ होइन। REDUCD reduced is not the characteristics or भनेर सोध्यो भने नि म्यामल्स। र यसको ठाउँमा CLOACL cloacal APERTUR aperture is absent in भनेर सोध्यो भने नि के हो? म्यामल्स नै हो, ठिक छ नि। Is not the characteristics भन्नुहोस् अथवा एब्सेन्ट भन्नुहोस्, जे भने नि के हो? म्यामल्स हो। यो अरू सबैमा मतलब अब एम्फिबियामा चाहिँ डेभलप नै भयो, जस्तै फ्रगमा डेभलप नै छ। रेप्टाइल्स र बर्ड्समा चाहिँ अलिकति रिड्युस्ड हुन्छ अनि उमा चाहिँ म्यामल्समा चाहिँ कम्प्लिटली एब्सेन्ट नै हुने हो। अब यति गरिसकेपछि हाम्रो के सकिन्छ त भन्दाखेरि के सकिन्छ? मोर्फोलोजी पनि सकिन्छ। अब नेक्स्ट क्लासमा हामीले के गर्छौँ त? अब नेक्स्ट क्लासबाट हामीले के गर्छौँ त भन्दाखेरि सिस्टमको कुरा गर्छौँ, फ्रगमा हुँदै गरेका डिफ्रेन्ट भेरियस सिस्टम्सहरूको कुरा गर्छौँ। र आजको लागि यति नै गरौँ। Till then, thank you so much for watching. Bye.